काङ्ग्रेस एमाले गठबन्धनको सरकार कति प्रभावकारी 7 महिनामा सरकारले गरेको राम्रो काम के के हो? आज
देखिने गरी यसो गर्यौँ नि भनेर नीतिमै ल्याउने कुरा, बजेटमै राख्ने कुरा चाहिँ यो सरकारको अब केही दिन पर्खिनुपर्छ।
सरकारले गरेको 10वटा राम्रो काम 1 2 3 4 5 6 7 8 9 10।
यो गर्यौँ यो गर्यौँ भनेर बाटो, स्कुल अथवा बिजुली, खानेपानी जस्तो गरी फ्याट्टै यो देखाउन सक्ने अवस्था नभए पनि आन्तरिक सुधारका कुराहरू, सुशासनका कुराहरूमा भने चाहिँ ऋषिजीले 10वटा भन्नुभएको छ, 10वटा मात्रै होइन, दर्जनौँ कामहरू भएको कुरा राख्न चाहन्छु।
जनताका मुद्दाहरू सम्बोधन गर्न काङ्ग्रेस एमाले गठबन्धन कहाँ चुक्यो? काङ्ग्रेस जस्तो लोकतन्त्रमा विश्वास गर्ने पार्टीले सामाजिक सञ्जालमा आएको कुरामा चाहिँ त्यसलाई लिएर कुनै पनि सञ्चारकर्मीमाथि कारबाही नहोस्, मेरो त्यति भनाइ। देशमा शक्तिशाली सरकार छ तर जनताको काम किन हुँदैन?
सामाजिक सञ्जाल विधेयक ठिक छैन भने नेपाली काङ्ग्रेस सत्तामा पुग्ने बित्तिकै, कुर्सी पाउने बित्तिकै ठिक चाहिँ कसरी भयो?
काङ्ग्रेसको प्रचार विभाग प्रमुखले पनि यो अध्यादेश खराब छ भनेर, यो विधेयक खराब छ भनेर भन्न नसकेका कारण के?
दण्ड सजाय पनि उस्तै उस्तै जस्तो गरेको कुरालाई चाहिँ ठिक भएन भन्ने सञ्चारकर्मीको मात्रै होइन नि, यो त आम नागरिकको मत छ, यसका बारेमा संसदमा छलफल हुनुपर्छ भने अध्यादेश प्रस्तुत गर्ने नगर्नेमै हामी बहुमत र अल्पमतमा जानुपर्ने भएको हुनाले सरकार अहिले अलिक असहज महसुस गर्यो। मैले कसैलाई गाली गरेर फेसबुक स्ट्याटस राखेँ अनि जानी नजानी कसैले अन्जानमा सेयर गर्यो अथवा कता थिच्दा कता थिच्यो सेयर भइहाल्यो। अब सेयर भएकै आधारमा चाहिँ कसुर गर्ने, सुन्नु मैले ऋषिजीको कुरामा मैले भनिदिइहाल्छु, होइन
कुनै पनि सञ्चारकर्मीले तपाईँको भिडियो अहिले लिएर गएर राखेको भरमा, कसैले सेयर गरेको भरमा जेल जान पर्छ पर्दैन?
ए यसो छ, होइन यसो छ।
जरिवाना हुन्छ हुँदैन?
पहिलो कुरा चाहिँ के भएको त्यसैमा पनि हो।
जनता जान्न चाहन्छ।
जस्तो के पनि आएको थियो छलफलमा भने कसैले कसैलाई गाली गरेर भिडियो बनायो, होइन रिल बनायो अथवा चाहिँ टिकटक बनायो अथवा फेसबुकमा स्ट्याटस लेख्यो, अब मन परेको मान्छेले रहेछ भनेर सेयर गर्दाकोलाई कसरी परिभाषा कसुर भर्ने, जसले अपलोड गर्यो त्यसलाई कुन कसुर मान्ने, जसले लाइक गर्यो त्यसलाई कस्तो कसुर मान्ने, जसले सेयर गर्यो त्यसलाई कसो। त्यसैले मैले अघि के भने कसुरको मात्राको परिभाषा गरौँ। सरकारले यसलाई राष्ट्रहितमा राखेर सबै दलहरूसँग सहमति गरेर नै भूमि सम्बन्धी विधेयक पारित हुन्छ भन्ने कुरामा म विश्वस्त छु। यो गठबन्धनलाई टिकाउने जिम्मेवारी सबैको हुनुपर्छ। हामी जसलाई सामाजिक सञ्जाल भन्छौँ, म त नाम पनि अर्को राखौँ भन्ने पक्ष हो। यसलाई चाहिँ सोसल मिडिया होइन, यो सोसल नेटवर्क पनि होइन, यो डिजिटल प्लेटफर्म हो। यो
आज हामी हाम्रो देशको राजनीतिक विषय मात्रै हामी छलफल गर्न चाहन्छौँ। राजनीतिक विषयवस्तुमा काङ्ग्रेस एमाले गठबन्धनको सरकार कति प्रभावकारी 7 महिनामा सरकारले गरेको राम्रो काम के के हो? आज पनि राज्य संयन्त्र अथवा भन्ने हो नि जन उत्तरदायित्व र जिम्मेवारी वहन गर्न किन सफल हुन सकेको छैन? प्रश्नहरू उठेको छ। जनताका मुद्दाहरू सम्बोधन गर्न काङ्ग्रेस एमाले गठबन्धन कहाँ चुक्यो? र सरकारले ल्याएको 6वटा अध्यादेश किन अलपत्र पर्यो? र भूमि सम्बन्धी अध्यादेशको किन जसपा नेपालले विरोध गर्यो? के कारणले अस्वीकार गर्ने निर्णय गर्यो? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। देशमा धेरै विषयवस्तु छन्, म त्यतातिर तपाईँलाई लिएर जान चाहन्न। तर आज देशमा शक्तिशाली सरकार छ तर जनताको काम किन हुँदैन? काङ्ग्रेस पार्टीका प्रभावशाली नेता, प्रचार विभाग प्रमुख, पूर्व मन्त्री मीन विश्वकर्मालाई मेरो प्रश्न छ, यो सरकारले गरेको राम्रो काम आज तपाईँले 10वटा काम भनिदिनुहोस् ल। 7 महिनामा 10वटा काम, म धेरै काम पनि कुरा गर्न चाहन्न। आज तपाईँले खुलेर सरकारले गरेको 10वटा राम्रो काम 1 2 3 4 5 6 7 8 9 10। अनि
अध्यादेश ल्याउनु पर्ने भन्ने जुन संवैधानिक प्रावधान छ, अध्यादेश कानुन त संविधान त यो संविधान बमोजिम छ, कानुन बमोजिम छ, यसबारेमा कसैको विमति छैन। यसको कन्टेन्टका बारेमा, विषयका बारेमा स्वयं सम्माननीय राष्ट्रपतिज्यूले पनि अहिले जसरी प्रकाशजीले भन्नुभयो, भूमि सम्बन्धी अध्यादेशले चाहिँ अलिक फराकिलो छलफल गर्नुपर्थ्यो भन्ने हो। किनभने संसदीय व्यवस्था भनेकै के हो भने यसमा कुनै विषय वा प्रस्ताव आउँछ, त्यो विषय वा प्रस्तावलाई पक्ष विपक्ष, सरकारवाला, सरकार नरहने चासो मात्रै राख्नेहरूले पनि यसमा गहिरो छलफल गर्न पाउने भएको हुनाले यसलाई हामीले संसदीय व्यवस्था रोजेका हौँ। त्यसैले संसद बाहिरबाट अध्यादेश आउँछ, जुन कुरा संसदमा फेस गर्नै पर्छ। फेरि संसदमा नल्याइकन अथवा संसद चलेको 60 दिनभित्र त्यो विधेयकले संसदबाट अनुमोदन भएन भने स्वत त्यो शून्यमा रूपान्तरण हुन्छ, त्यो अध्यादेश काम लाग्दैन, त्यो ऐन बन्न सक्दैन, कानुन बन्न सक्दैन। तर अर्को प्रावधान के छ भने अध्यादेश स्वयं चाहिँ जस्ताको तस्तै संसदमा आउँदा अध्यादेश प्रस्तुत गर्ने नगर्नेमै हामी बहुमत र अल्पमतमा जानुपर्ने भएको हुनाले सरकार अहिले अलिक असहज महसुस गर्यो। किनभने प्रतिनिधि सभामा बहुमत रहेको, राष्ट्रिय सभामा बहुमत नरहेको, यो परिस्थितिमा सरकारले सोच्नु पर्थ्यो। तर सोच्दाखेरि पनि जुन ढङ्गबाट बहुमत हुने गरेको सरकारमा सबैसँग सरसल्लाह गरेको भए त यो विषय उठ्दै उठ्दैन थियो। तर केही त्यो बेलामा हतार गरेका कारणले गर्दा अहिले अध्यादेश जस्ताको तस्तै पारित गर्ने कुरामा चाहिँ सरकार फराकिलो छलफलमा छ। अहिले हुन्छ कि हुँदैन भन्नेतर्फ पनि नजाउँ। र लगातार यो गएको 3-4 दिनमा सत्ता समीकरणमा रहेका प्रमुख दलहरू, सहायक भूमिकामा रहेका दलहरू, समर्थनमा रहेका दलहरू र विरोधमा रहेका दलहरूसँग पनि सरकारका पक्षधरहरू, नेताहरूले चाहिँ सबैसँग छलफल गरिरहनु भएको छ। विषयवस्तुहरूलाई अलिक केन्द्रीकृत ढङ्गबाट छलफल भएको छ र यसमा के गर्दा सजिलो हुन्छ त भनेपछि अध्यादेशलाई अनुमोदन गर्ने वा नगर्ने मात्रै भन्यो भने त्यसमा सहमति जुट्नमा केही कठिनाइ पुग्यो, अप्ठ्यारो भयो, जसले गर्दा यसलाई अघि साथीहरूले प्रश्नकै रूपमा राखिसक्नु भएको छ। अध्यादेशलाई प्रतिस्थापन विधेयकका रूपमा आयो भने यसलाई विधेयकमा त छलफल गर्न सकियो, त्यसमा परिमार्जनको पनि सम्भावना रह्यो र विधेयक त संसदको त दैनिक बिजनेस नै हो, यसमा कुनै अप्ठ्यारो पर्दैन। त्यसो भएको हुनाले सरकार लचिलो ढङ्गबाट, फराकिलो ढङ्गबाट, मिहिन ढङ्गबाट राष्ट्र, जनता र अहिलेको परिस्थितिलाई मध्यनजर गरेर विधेयकहरू र त्यसलाई प्रतिस्थापन विधेयकका रूपमा ल्याउन सरकार लचिलो भएको छ, सरल भएको छ र अब यो पास हुन्छ। पास हुने भने परिमार्जन अथवा छलफल गरेर पास हुन्छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। अर्को कुरा चाहिँ ऋषिजीले सुरुमै सोध्नु भएको छ, सरकारले गरेका कामहरू एकैछिन होइन, भूमि सम्बन्धी अध्यादेश पारित हुन्छ तर कस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामी फेरि पनि के भन्छौँ भने यसमा सुरुमै पनि सम्मान्य राष्ट्रपतिले पनि कन्सर्न राख्नुभएको हो।
यसो भूमि सम्बन्धी अध्यादेश पनि पारित हुन्छ, ठ्याक्कै कस्तो हुन्छ छलफल गर्नु
यसले हामीलाई भनौँ अनियमितता हुन नसक्ने गरी, होइन, यसलाई कानुन सम्मत हुने गरी, राष्ट्रहितमा हुने गरी र जुन कुरा आयोगले मागेको छ भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिनका लागि सम्पूर्ण कुराले अध्ययन भइसक्यो, नापजाप पनि भइसक्यो, जग्गाको वर्गीकरण दिनलाई जग्गाको वर्गीकरण हेर्दाखेरि त्यो बाधा पुग्यो र लाखौँ मानिसहरू यसबाट लाभान्वित हुन नसक्ने परिस्थिति आएपछि यसलाई कानुन संशोधन गर्नुपर्ने हो। तर यसमा दुरुपयोग हुन्छ कि संशोधन गरेर आएका प्रावधानहरूलाई दुरुपयोग गरेर अघि उहाँले प्रकाशजीले भनेकै जस्तो गरी जग्गाको चाहिँ माफियाहरूका हातमा पो पुग्छ कि सरकार आफै त्यसमा गैरकानुनी ढङ्गबाट अरू अन्य गलत कार्यमा पो संलग्न हुन्छ कि यसमा टेकेर, त्यो कुराबाट चाहिँ मैले अघि भने भूमि सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन विधेयक मार्फत अब छलफलमा जाँदा यी कुराहरूमा संसदमा छलफल हुन्छ। संसदको बहुमतले पास गर्ने, दुवै सदनको बहुमतले पास गर्ने भइसकेपछि यी विषयमा के के हुन्छ भनेर अहिले नै मैले भन्नुभन्दा पनि एक त नेपाली कङ्ग्रेसको मात्रै सरकार छैन, यो संयुक्त सरकार छ। दोस्रो कुरो सरकारमा रहेका दलहरूको फरक फरक धारणा आइराखेको छ। त्यसैले सरकारले यसलाई राष्ट्रहितमा राखेर सबै दलहरूसँग सहमति गरेर नै भूमि सम्बन्धी विधेयक पारित हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अर्को सरकारले के गर्यो र 7 महिना भएको छ भन्नुभएको छ। सरकारको केही चाहिँ बाध्यात्मक परिस्थिति रहेछ। नीति तथा कार्यक्रम एउटा सरकारले जारी गर्यो, घोषणा गर्यो, बजेट पनि अर्को त्यही सरकारले अर्कै सरकारले ल्यायो, अर्कैले ल्याइदिएको नीति तथा कार्यक्रम अर्कैले ल्याइदिएको बजेटमा अहिले यो सरकार काम गरिराखेको हुनाले देखिने गरी यसो गऱ्यौँ नि भनेर नीतिमै ल्याउने कुरा, बजेटमै राख्ने कुरा चाहिँ यो सरकारको अब केही दिन पर्खिनुपर्छ, केही महिना पर्खिनुपर्छ। तर यसभित्र पनि गर्न सक्ने सेवा प्रदान गर्ने विषयमा, सुशासनका विषयमा, सरकारको काम कारबाहीको पारदर्शिताका विषयमा, विभिन्न राष्ट्रहरूसँगको सम्बन्धका हिसाबले, मित्र राष्ट्रसँगको सम्बन्धका विषयमा, वैदेशिक नीतिका बारेमा भने यो सरकारले आन्तरिक रूपले विश्वसनीय ढङ्गबाट सुधार गर्दै गइराखेको हामीले पाएका छौँ। यहाँहरूले भनिरहनु भएको छ। अहिले देखिएका केही मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयको हेर्नुभयो भने 14 वर्षभन्दा मुनिका किशोरीहरूलाई क्यान्सर प्रतिरोधात्मक खोपको कुरा सर्वत्र प्रशंसाको विषय बनेको छ। परराष्ट्र सम्बन्धमा हिजो गिजलिएको परराष्ट्र सम्बन्ध आज निकै विश्वासिलो, भरपर्दो र राष्ट्रिय स्वाधीनतालाई माथि उठ्ने गरेको परराष्ट्र सम्बन्ध विकास भएको छ। अहिले गृह प्रशासनको कुरा हेर्नुहुन्छ भने बाहिर हल्ला नगरिकन, पहिले ज्यादा हल्ला हुन्थ्यो, काम हुँदैन थियो, अहिले हल्ला नगरिकन गृह मन्त्रालयले सुशासनका क्षेत्रमा काम गरिराखेको हामीले पाएका छौँ। त्यसैले यस्ता धेरै मन्त्रालयहरूसँग सँगसँगै हामीले काम गरेको देखिराखेका हुनाले यो देखिने गरी यो गऱ्यौँ यो गऱ्यौँ भनेर बाटो, स्कुल अथवा बिजुली, खानेपानी जस्तो गरी फ्याट्टै यो देखाउन सक्ने अवस्था नभए पनि आन्तरिक सुधारका कुराहरू, सुशासनका कुराहरूमा भने चाहिँ ऋषिजीले 10वटा भन्नुभएको छ, 10वटा मात्रै होइन, दर्जनौँ कामहरू भएको कुरा राख्न चाहन्छु। र अर्को समसामयिक अहिलेको राजनीतिक परिवेशमा अब स्वाभाविक हो, संसदीय व्यवस्थामा सत्ता पक्षमा रहनेहरूले विधेयक सबै पास गर्नुपर्दछ, उसको जिम्मेवारी हुन्छ, नैतिक दायित्व हुन्छ र सरकारले गरेका कामहरूलाई सकेसम्म राम्रो बनाउने प्रयत्न गर्ने हो र नराम्रा भएका कामहरूलाई प्रतिपक्षले रचनात्मक विरोध गर्ने हो। हामी त्यो कुरालाई सहर्ष स्वीकार्छौँ र अहिलेको सरकारका गतिविधिहरूलाई पनि संसदभित्रैबाट छलफल गर्ने, त्यहीँ भित्रैबाट सहमति निकाल्ने र सहमति निकालेर हामीले एक खालको राष्ट्रिय एकताको परिस्थिति निर्माण गरेर जानुपर्छ भन्ने कुरा हाम्रो पार्टीको दृष्टिकोण राख्न चाहन्छु। धन्यवाद।
एउटा प्रश्न मैले गर्न चाहेँ, जति बेला एमाले र माओवादीको सरकार थियो त्यो बेला नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, त्यो बेला पनि संसदमा यो सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक प्रस्तुत भएको थियो।
हजुर हजुर।
त्यो बेला नेपाली काङ्ग्रेसले आम रूपमा चर्को रूपमा विरोध गरेको थियो। तपाईँको महामन्त्रीले त संसदबाटै रोस्टमबाटै त्यो भिडियो तपाईँले पनि हेर्नु भएको छ होला। त्यति बेला सामाजिक सञ्जाल विधेयक ठिक छैन भने नेपाली काङ्ग्रेस सत्तामा पुग्ने बित्तिकै कुर्सी पाउने बित्तिकै ठिक चाहिँ कसरी भयो?
त्यो बेलाको अवस्थामा के थियो भने हामीले सामाजिक सञ्जाल मात्रै होइन, कुनै पनि नयाँ प्रयोग जब हुन्छ त्यो प्रयोग हुने बेलामा त्यसलाई हेरौँ न, बुझौँ न, केही छलफल गर्ने समय दिउँ न भन्ने कुरामा हामीले अहिले हतारिनु हुन्न भनेका हौँ। र हतार कानुन फेरि कस्तो हुन्छ भने समयले आफै माग्ने हो, कानुन माग्दै जान्छ।
अहिले समयले मागेको छ।
अहिले समयले के देखायो भने सामाजिक सञ्जालको वर्गीकरणको आवश्यकता भयो। सामाजिक सञ्जाल मात्रै रहेन नि त अहिले त, यहाँले याद गर्नुभयो भने हामी जसलाई सामाजिक सञ्जाल भन्छौँ, म त नाम पनि अर्को राखौँ भन्ने पक्ष हो। यसलाई चाहिँ सोसल मिडिया होइन, यो सोसल नेटवर्क पनि होइन, यो डिजिटल प्लेटफर्म हो, यो विद्युतीय यो चाहिँ प्लेटफर्म हो। यो प्लेटफर्ममा के के गतिविधि हुन्छ भनेर हेर्नुभयो भने, यहाँले हेर्नुभयो भने व्यापार पनि त्यहीँ हुन्छ, सङ्गठन पनि त्यहीँ हुन्छ र विभिन्न गतिविधिहरू पनि त्यहीँ हुने भएको हुनाले यसको वर्गीकरण आवश्यकता छ र यसको दुरुपयोग गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने पनि आवश्यकता छ। यसको अर्थ के भने कानुनै ल्याउनु हुँदैन भनेको होइन, त्यो बेलाका तत्कालीन अवस्थामा देखिएको सहमति नभएको अवस्थामा केही कानुनी प्रावधानहरूमा हाम्रो आपत्ति रहेको थियो। अहिले पनि यो संसदमा आउँछ, संसदमा आइसकेपछि यसको सबै पक्षबाट छलफल गरेर यो फेरि एउटा दलले एउटा दृष्टिकोण राखेर फ्याट्ट ल्याउने खालको कानुन होइन। त्यसैले हामीले यसलाई अध्यादेश मार्फत ल्याउन दिएन।
यो सामाजिक सञ्जाल नियमन गर्नुपर्छ, नियमन गर्नुपर्ने पनि कारणहरू पनि छन्, तर नियन्त्रणै गर्ने वा स्वतन्त्र विरोध नै गर्नुपर्ने त्यतिसम्म त
यसो एकदम होइन, मलाई के लागेको छ, मैले पनि एक दुईवटा यहाँहरूसँगै सञ्चारकर्मी साथीहरूको कार्यक्रममा सहभागी हुने मौका पाएँ र त्यो मस्यौदा विधेयकमाथि छलफल गर्ने मौका पाएँ। केही केही कुराहरूमा थप परिभाषा गर्नुपर्छ। जस्तै म तपाईँलाई भनौँ भने त्यहाँ हामीले के भनेका छौँ भने कुनै पनि गतिविधिमा स्वीकार्य र अस्वीकार्य हुन्छ। स्वीकार्यलाई हामीले कानुन सम्मत भन्छौँ, अस्वीकार्य गतिविधिलाई हामी कसुर भन्छौँ, होइन? जस्तो मैले बोल्न पाउने कुरालाई मेरो यो कानुन सम्मत भयो, तर मैले मेरो बोलीमा गाली मिसाएँ भने त्यो गैर कानुनी भयो। सामाजिक सञ्जालमा बोलिने कुरा जुन समाजले स्वीकार छ, जुन राज्यले स्वीकार छ, राज्यको कानुन सम्मत छ, त्यो कानुन भयो, त्यो अधिकार भयो। तर जब मैले त्यसमा अरूलाई हानि पुग्ने गतिविधि गर्न थाल्छु त्यो कसुर हुन्छ। त्यो कसुरको परिभाषा गर्दा अलिक फराकिलो भएन कि भन्ने सञ्चारकर्मी साथीहरूको छ। एकमुष्ट एउटै बास्केटमा राखेर अनि दण्ड सजाय पनि एउटै बास्केटमा राखेर गरियो। कतिपय कुरा सामाजिक सञ्जालमा भएका गतिविधिहरूलाई कसुर नहुन पनि सक्छ होला, तपाईँले भन्नुभयो जस्तो वाक स्वतन्त्रता हुन्छ होला, कतिपय कुराहरू व्यक्तिको गोपनीयता हुन्छ होला। त व्यक्तिको गोपनीयता भन्नाले के के हुन्छ र सामाजिक सञ्जाल प्रयोगकर्ताबाट हुने गतिविधिहरूलाई कसुरजन्य गतिविधि र कसुर नजनिने गतिविधिहरूलाई अलिक परिभाषित गर्नुपर्छ भन्ने मेरो पनि दृष्टिकोण छ। त्यसैले अहिले यो संसदमा छ, विधेयकै आउनु हुँदैन भन्ने कुरा सरासर गलत हो। विधेयक आउनुपर्छ, छलफल हुनुपर्छ, सरोकारवालाहरूसँग पनि छलफल गर्नुपर्छ र यसलाई यहाँले भने जस्तै नियन्त्रण होइन, नियन्त्रण चाहिँ कसुरलाई गर्ने हो, गतिविधिलाई नियमन गर्ने, नियमन गर्दै जाँदा नै कसुर भेटिने हो। जस्तै यहाँलाई भनौँ, हामीसँग सवारी नियम छ। सवारी नियम भनेको सबै गाडी रोक्न बसेको होइन नि ट्राफिक पुलिस त, सबै गाडीलाई कुद्न नदिन बसेको होइन, गलत कुदाउनेलाई चाहिँ रोक्न बसेको हो। त्यसैले नियमनभित्र नै केही अंश नियन्त्रण हुन्छ, त्यो भनेको कसुरलाई नियन्त्रण गर्ने, गतिविधिलाई स्वतन्त्रता दिने हो।
म तपाईँसँगै भेट भएको बेला एउटा अर्को प्रश्न पनि राख्न चाहेँ। तपाईँ उद्योग मन्त्री हुँदै गर्दा जति बेला उद्योग वाणिज्य मन्त्री हुँदै गर्दा जति बेला धरानको महानगरपालिका खानेपानी परियोजनामा जुन धरानका मेयरले 22 करोड हिनामिना भयो भन्ने जुन आरोप लगाउनु भएको तपाईँलाई चाहिँ त्यो आरोपबारे अलिकति पुष्टि गरिदिनुहोस् न, के हो?
वाणिज्य थिएँ, वाणिज्य हजुर। एकदम रमाइलो कुरा, त्यो तपाईँ हामीले लेख्यौँ भने चाहिँ त्यसलाई हामीले मानसिक अस्वस्थता देखिन्छ होइन, तपाईँ हामीले लेख्यौँ भने चाहिँ त्यो तर कसै कसैलाई त्यो रमाइलो लाग्छ। किनभने मैले त्यो पत्र पढेँ, टिभी टुडेमा बोल्दा होइन 150 करोडको आयोजना ल्यायौँ हामी दलहरू मिलेर भनेको रहेछ होइन त। मैले फेरि 4 जना मेयरको नामै भनिदिएको छु, जसको माथि पनि पहुँच हुन्छ र यो अहिले एकछिनको होइन, यो निरन्तर हो। 2049का ध्यानबहादुर राई, 2054का मनोज म्याङबो, त्यस पछाडि बिचमा राजनीतिक संयन्त्र, पछि चाहिँ 74मा निर्वाचित भएको मन्जु भण्डारी के अरे तारा सुब्बा, त्यस पछाडि उपनिर्वाचन भएर जितेका तिलक राई, सबैको पालामा बजेट आएको छ र त्यसबाट धरानको खानेपानी धानिएको छ। हामीले पहल गऱ्यौँ र साँच्चै लेबर होइन मेयर भयौँ भने चाहिँ आउँदो रहेछ नि त, आयोजना आउँदो रहेछ। 150 करोडकै योजना आयो। यस्ता आयोजना आउन सक्छन्। बुढी गण्डकीमा हामीले त्यो सफल पार्न नेपालले बनाउनका लागि हामी प्रति लिटर 5 रुपियाँ होइन पेट्रोलमा पैसा तिरिराखेका छौँ भने धरानको ठुलो खानेपानी आयोजनाका लागि पनि हामी 1 रुपियाँ छुट्याउन किन सक्दैनौँ? सक्छौँ। त उहाँ सरकार हो, उहाँ मेयर हो, उहाँ लेबर होइन भनेर मैले सकारात्मक नै अभिव्यक्ति दिएका थिएँ। उहाँले के भनिदिनु भयो भने 55 छ, उहाँकै अभिव्यक्तिमा पनि छ, 55 6 करोड 56 करोडभन्दा त 1 रुपियाँ नै आएको छैन, मलाई त्यस्तो लाग्छ। तर मैले मेरो विभागबाट हिसाब मागेको 128 करोड खर्च भएको छ भन्नुभयो। अब यसो गर्दाखेरि मैले 150 करोड भन्दा भनेकोमा 128 मात्रै मिलेकोमा मैले कहाँ उजुरी गर्ने होइन? उहाँले 55 6 करोड 56 करोड भनेर 60% भन्दा बढी बजेट देखिँदा आफ्नै कार्यालयमै फेरि त्यसका बारेमा कहाँ उजुरी गर्ने? फेरि उजुरी गर्ने नि कसलाई होला? म खानेपानी मन्त्री पनि होइन, फेरि मन्त्री भए बेला नि होइन है। फेरि यो ल्याएको भनेको कहिले हो भने 2070 सालमा हामीले 65-66देखि नै कोसिस गऱ्यौँ अनि 70मा चाहिँ हामीले त्यो सफल बनायौँ र त्यसमा 6वटा ट्वेल गाडेर पानी आइराखेकै पनि छ। र अझै तपाईँलाई जानकारी गरौँ, त्यो बेला हाम्रो इस्टिमेट थियो प्रतिदिन 1 करोड 30 लाख खानेपानी ल्याउने। त्यति बेला तत्कालै त नयाँ मेसिनहरू थियो, सबै आयो। अहिले घटेर 90 लाखभन्दा तल झरेको छ। जनसङ्ख्या बढाएको छ, पानीको उत्पादन कम भएको छ। अब मेयर हर्क साङपाङले पनि खोलाको पाइप साइप जोडेर 4 लाख 4.5 लाख जति ल्याएका छन्, पानी नल्याए होइन, तर त्यो पानी ट्रिटमेन्ट भएको छैन पनि मैले भनेको थिएँ। ट्रिटमेन्ट गरेर खानेपानी चाहिँ खान योग्य बनाउनुपर्छ भन्ने हो। त्यसैले यो विषयमा प्रस्ट्याउनुभन्दा पनि यसमा के बोल्ने र भन्ने हुन्छ। एक म तपाईँलाई भनिहालौँ, एक म खानेपानी मन्त्री होइन, दुई म आयोजना प्रमुख होइन, तीन म धरानको मेयर होइन, चार म ठेकेदार होइन, पाँच म लेखा अधिकृत पनि होइन, छ म त्यसको कुनैको बिचौलिया पनि होइन। अनि मैले के जवाफ दिने त? यस्तो विषयमा ऋषि धमलाजीले भन्नु न एकछिनको लागि मेरो छेउमा उभिनु भएको छ, धरानमा 150 अरबको खानेपानीको आयोजना आएको छ नि भनेर भन्दाखेरि अनि त्यसो भने बापत उहाँलाई उजुरी लेख्दाखेरि कहाँ लेख्नु, अख्तियारमा लेख्नु? त्यसैले यस्तो कुरा हामीले गऱ्यौँ भने चाहिँ त्यो मानसिक अस्वस्थता देखिन्छ। अब उहाँलाई रमाइलो लागेको छ।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन अध्यादेशले टुट्दैन।
मलाई के लाग्छ भने यो अहिलेसम्मको सबैभन्दा उत्तम समीकरण हो। यसको विकल्पमा अर्को योभन्दा राम्रो समीकरणको सम्भावना देखिँदैन। त्यसो भएको हुनाले नेपाली जनताले चाहेको राष्ट्रिय राजनीतिले आवश्यकता महसुस गरेको भएको हुनाले यो गठबन्धनलाई टिकाउने जिम्मेवारी सबैको हुनुपर्छ र यो अध्यादेशकै विषयले सरकार यताउता पनि हुँदैन र गठबन्धन यताउता पनि हुँदैन।
सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा मिनजी अत्यन्त चासो राख्ने मान्छे, सञ्चार क्षेत्रलाई माया गर्ने मान्छे, काङ्ग्रेसको प्रचार विभाग प्रमुखले पनि यो अध्यादेश खराब छ भनेर, यो विधेयक खराब छ भनेर भन्न नसकेका कारण के?
के भयो?
खराब छ नि त यो।
सामाजिक सञ्जालवाला मैले अहिले बाहिर होइन,
होइन, त्यसमा परिवर्तन हुनु पर्यो क्या, किनभने जनताले आज के चाहेका छन् भन्दा मिनजी सुन्नुहोस् है,
सुन्नु मैले ऋषिजीको कुरामा मैले भनिदिइहाल्छु। ऋषिजी अलिक एकछिन बाहिर जानुभयो। मैले के भनेको छु भने विधेयक भनेको प्रस्ताव हो, निर्णय होइन। निर्णय चाहिँ कानुन बन्छ। यसमा आएका मैले अघि भने यसलाई वर्गीकरण गर्नु जरुरी छ। म फेरि पनि तपाईँलाई अलिक थप्छु ऋषिजीको जिज्ञासासँग। एउटा चाहिँ सुन्नु न, यो सामाजिक सञ्जालबाट व्यापार भइरहेछ, त्यसलाई करको दायरामा ल्याउने कि नल्याउने? सामाजिक सञ्जालबाट फौजदारी अपराध भइराखेको छ, त्यसलाई नियन्त्रण गर्ने कि नगर्ने? सामाजिक सञ्जालबाट आफ्ना धारणाहरू प्रस्तुत भइरहेछन्, तिनलाई नियमन गर्ने कि नगर्ने? त्यसैले धारणा प्रस्तुत गर्ने एउटा सामाजिक सञ्जाल होइन, सङ्गठन गर्ने अर्को सामाजिक सञ्जाल, व्यापार गर्ने अर्को सामाजिक सञ्जाल, अपराध गर्ने अर्को सामाजिक सञ्जाल। त्यसैले सामाजिक सञ्जालको प्रयोगका आधारमा यसको वर्गीकरण हुनुपर्छ र यसबाट हुने कसुरको पनि परिभाषा हुनुपर्यो। परिभाषामा ऋषिजीले राखेको जिज्ञासामा मैले अहिले फ्याट्टै भनी किन नहालेको भने त्यो संसदमा छलफल हुनेवाला छ भने त्यहीँ बस्ने मान्य सदस्यहरूले नै यसका बारेमा मिहिन ढङ्गले गर्नुहोला। विधेयककै विरोध गर्नु चाहिँ संसदीय पद्धतिभित्र उपयुक्त नहुने भएकोले विधेयकको स्वागत गरौँ, त्योभित्र रहेका विषयका बारेमा गहन छलफल गरौँ भनेको हो। मैले यसमा विरोध गरे होइन ऋषिजी,
त्यसो भए ठ्याक्कै भन्नुहोस्, यो परिवर्तन हुन्छ, किनभने कुनै पनि सञ्चारकर्मीले तपाईँको भिडियो अहिले लिएर गएर राखेको भरमा, कसैले सेयर गरेको भरमा जेल जान पर्छ पर्दैन, जरिवाना हुन्छ हुँदैन, जनता जान्न चाहन्छ।
होइन ए यसो छ, होइन यसो छ। पहिलो कुरा चाहिँ के भएको त्यसैमा पनि हो। जस्तो के पनि आएको थियो छलफलमा भने कसैले कसैलाई गाली गरेर भिडियो बनायो होइन, रिल बनायो अथवा चाहिँ टिकटक बनायो अथवा फेसबुकमा स्ट्याटस लेख्यो। अब मन परेको मान्छेले रहेछ भनेर सेयर गर्दाकोलाई कसरी परिभाषा कसुर भर्ने, जसले अपलोड गर्यो त्यसलाई कुन कसुर मान्ने, जसले लाइक गर्यो त्यसलाई कस्तो कसुर मान्ने, जसले सेयर गर्यो त्यसलाई कस्तो। त्यसैले मैले अघि के भने कसुरको मात्राको परिभाषा गरौँ, व्याख्या गरौँ, कसुरको मात्राको व्याख्या गरौँ न। तर यत्तिकै चाहिँ के हुन्छ भने मैले कसैलाई गाली गरेर फेसबुक स्ट्याटस राखेँ अनि जानी नजानी कसैले अन्जानमा सेयर गर्यो अथवा कता थिच्दा कता थिच्यो सेयर भइहाल्यो। अब सेयर भएकै आधारमा चाहिँ कसुर गर्ने बराबरीको दण्ड जरिवाना भन्ने खालको आशयको आएको हो कि भन्ने बास्केटमै, एउटै बास्केटमा राखेर कसुरको परिभाषा पनि एक खालको लमसम परिभाषा गर्ने अनि दण्ड सजाय पनि उस्तै उस्तै जस्तो गरेको कुरालाई चाहिँ ठिक भएन भन्ने सञ्चारकर्मीको मात्रै होइन नि, यो त आम नागरिकको मत छ। यसका बारेमा संसदमा छलफल हुनुपर्छ भनेको छु मैले।
Thank you so much मिनजी, thank you so much.
धन्यवाद।
किनभने पत्रकार साथीहरू तपाईँ ढुक्क हुनुहोस् है, काङ्ग्रेस जस्तो लोकतन्त्रको लागि लडेको पार्टी अहिले सरकारमा छ। काङ्ग्रेस जस्तो लोकतन्त्रको लागि, विधिको शासनको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि लडेको पार्टी हो। गिरिजाप्रसाद कोइरालाले एकपटक मलाई भन्नुभएको थियो, म आज खुलासा गर्न चाहन्छु, म जीवनमा यो संसारमा रहन्जेलसम्म मिडियामाथि मेरो बारे जतिसुकै लेखे पनि म पूर्वाग्रही भएर कसैलाई थुन्दिनँ भन्नुभएको थियो क्या उहाँले। म कसैलाई थुन्दिनँ, म कसैलाई जरिवाना गर्दिनँ, किनभने काङ्ग्रेस जस्तो लोकतन्त्रमा विश्वास गर्ने पार्टीले सामाजिक सञ्जालमा आएको कुरामा चाहिँ त्यसलाई लिएर कुनै पनि सञ्चारकर्मीमाथि कारबाही नहोस्, मेरो त्यति भनाइ।